शयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत छ। नमो नमः। श्रीमद्भगवद्गीताको 13औं अध्यायमा सातौं श्लोक चलिरहेको छ। सातौं श्लोकमा भगवानले अज्ञानलाई मेटाउन, ज्ञान प्राप्तिका लागि वा ज्ञानका तत्त्वका रूपमा 20वटा साधनहरू, 20वटा तत्त्वहरूको यहाँ वर्णन गरिएको छ। कसरी भगवानको भक्ति गर्ने र कसरी ज्ञान आर्जन गर्ने, ज्ञानका लागि पात्रता कसरी सिद्ध गर्ने, त यसका लागि सातवां श्लोक एक पटक हामी पहिले सबै सामूहिक रूपमा उच्चारण गर्नेछौँ। उच्चारण गरौँ। अमानित्वमदम्भित्वमहिंसा क्षान्तिरार्जवम् आचार्योपासनं शौचं स्थैर्यमात्म विनिग्रह। त पहिलो यो सूत्र छ अमानित्वम। कुनै वर्णका अनुसार, आश्रमका अनुसार, आफ्नो योग्यताका अनुसार, विद्याका अनुसार, आफूमा भएको पद अनुसारले, गुण अनुसारले कहीँनिर स्वयं आफूमा श्रेष्ठताको भाव उत्पन्न भएपछि ए म त श्रेष्ठ रहेछु भन्ने आफैमा यस्तो भावना आउनु अनि श्रेष्ठ भएको भावना अगाडि आएपछि फेरि व्यक्तिले के चाहन्छ भने म त श्रेष्ठ हुँ, मलाई सबैले मान गरून्। त भाव कस्तो उत्पन्न हुन्छ? म मान्य हुँ, म आदरणीय हुँ। यो श्रेष्ठताको भाव भनेको यही त हो, मान्य भाव, आदरणीय भाव। त यहाँनिर भनियो ज्ञानका मार्गमा, अध्यात्मका मार्गमा यदि हामीले हिँड्नु छ भने सबैभन्दा पहिले आफ्ना मनमा मान्य भाव नल्याउने, आफू आदरणीय हुँ, सबैले मेरो आदर गरून् भन्नेवाला यस प्रकारको भाव मनमा नल्याउने, यहाँबाट यो अध्यात्मको यात्रा प्रारम्भ हुन्छ। अनि यस प्रकार जब हामी अगाडि बढ्यौँ त दोस्रो एउटा कुरा यहाँ भगवानले उपदेश गर्नुहुन्छ, अदम्भित्वम। के बतायो? अदम्भित्वम। अको अर्थ भयो न, दम्भित्वम दम्भपना, जहाँ दम्भपना छैन। त दम्भको अर्थ हो देखावटीपन, एक किसिमको हामीले जहाँ ढोङ गरिरहेका हुन्छौँ, जो हामी होइनौँ तर आफूलाई हामीले त्यो भएको देखाउन चाहन्छौँ। अब अहिले कहीँनिर कोही धनीले कुनै किसिमको ठुलो उत्सव गर्यो अरे, अब साधारण व्यक्ति पनि के सम्झन्छ भने म पनि त कम के हुँ र, म कम हुँ, म पनि त यस्तै गर्छु। अब उसले जबरजस्ती, अब धनवालाले लौ ठिक छ धन भयो, उसले आफ्नो प्रदर्शन गर्यो, अब नगर्नुपर्ने गर्यो। अनि अब साधारण व्यक्तिले उसले पनि के गर्छ, जबरजस्ती खेतवेद बेचेर कहीँ गिरवी राखेर पैसा लिएर त्यो आफूलाई पनि के कम भन्ने भावनाका साथमा जो कार्य गर्छ। एउटा उदाहरण मात्रै मैले यहाँ भनेको हुँ, यसलाई के भनियो? दम्भ भनिन्छ। त जीवनमा के गर्नु? दम्भ नगर्नु। यस प्रकारको यो दोस्रो कुरालाई यहाँ गरेको हो। त यहाँ हामीले मनमा के विचार गरौँ भने जति पनि संसारमा यी हामीले कार्य गरेका छौँ, कार्य के का लागि गरेका छौँ? परमात्मा प्राप्तिका लागि हामीले कार्य गरेका छौँ। हामीले गर्नेवाला आफ्नो उत्सव, आफ्नो अन्य कुराहरू यो संस्कारलाई निभाउन गरेका होलौँ, कहीँनिर आफ्नो दायित्व निर्वहनका लागि गरेका होलौँ, होइन? तर हामीले समाजलाई, अन्य मानिसहरूलाई देखाउन, आफ्नो बडप्पन सिद्ध गर्न गर्नुपर्नेवाला कुनै आवश्यकता हुँदैन। त्यसैले जीवनमा कस्तो भन्नुहोस्, अदम्भी भन्नु, देखावटी कुरा नगर्नुहोस्, जो हो त्यस प्रकारको रहनुहोस्। अर्काले यो गर्यो भनेर म पनि त्यही गर्नुपर्छ भन्ने चाहिँ केही छैन। त यो एउटा भावना, अदम्भीपनको भावना। अदम्भीपनमा जब हामी दम्भ देखाउँछौँ त के हो? देखावटी भयो। दोस्रो, त्यो जो होइन त्यस्तो ढोङ गर्नुपर्ने हुन्छ, ढोङ्गी पनि भनिदिने भयो त्यस्तालाई। त्यसैले दुईवटा मार्ग, यी 20वटा मार्गमा दुईवटा कुराको यहाँनिर वर्णन गरियो। के के को गरियो? पहिलो भन्नुहोस् त अमानित्वम, अनि दोस्रो भन्नुहोस् त अदम्भित्वम। अब तेस्रो भाव यहाँ हामी पढौँ। तेस्रो भाव के छ? अहिंसा। ठिक छ? अमानित्वम, दोस्रोमा भयो अदम्भित्वम, तेस्रोमा लेख्नुहोस् अहिंसा। अहिंसाको अर्थ सिधा के भयो? आफूले हिंसा नगर्नु। हिंसाको अर्थ हो कसैको कुनै प्रकारले चित्त नदुखोस्, कुनै पनि प्रकारको दुःख मेरा द्वारा अर्कालाई नहोस्। अब यो दुःख या हिंसा भन्नेवाला कुरा कसरी हुन्छ, त्यसबाट बच्नु पर्यो। यसका तीनवटा मार्ग छन्। तीनवटा मार्ग के छन्?
हामी त सम्झन्छौँ हामीले कसैलाई हातले वा गोडाले केही हात हतियारले लाठी लौरोले केही कुटेमा पिटेमा मारेमा मात्रै त्यो हिंसा हो, त्यसो मात्रै होइन। एउटा हिंसा भयो जो शरीरबाट गरिन्छ, दोस्रो हिंसा भयो जो वाणीबाट गरिन्छ, त्यो पनि हिंसा हो। कहिले त के भनिन्छ भनेपछि अब वाणीका वचनले लागेको घाउ बरु बाहिरको घाउ राम्रो भइहाल्छ, त्यो वाणीका वचनको घाउ राम्रो हुँदैन भन्छ। दुई किसिमका हिंसा त देखिन्छ है, तर तेस्रो हिंसा पनि छ जो हो मनको हिंसा। त्यो नदेखिएला तर त्यसले पनि बडा उग्र रूप कुनै न कुनै समयमा वाणी र क्रियाका द्वारा त्यो मनको हिंसा पनि बाहिर आइहाल्छ। अब यहाँनिर तिनै प्रकारले हिंसा नगर्नु, मनसा वाचा कर्मणा, ठिक छ। तीन हिंसाका तीन रूप भए अनि तीन प्रकारले हिंसा गरिन्छ। तीन कस्तो? कृतम कारितम अनुमोदितम। कृतम एउटा तपाईले प्रत्यक्ष संलग्न भएर तपाईले हिंसा गर्नुभयो, अर्को आफूले गर्नु भएन अर्काद्वारा गराउनु भयो, कारितम। अब तेस्रो कस्तो हो भने आफूले गर्नु भएन, दोस्राद्वारा पनि गराउनु भएन, तर अर्कामाथि हिंसा भइरहेको छ भने यहीँ बसेर तपाईले बिल्कुल ठिक भनेर समर्थन गर्नुभयो, नगराउनु भयो नगर्नु भयो, दुवै कुरा छैन, तर ठिक छ भन्नेमा समर्थन गर्नु हो, चाहे मनमा नै गर्नु हो, ताली पिट्नु जरुरी छैन, हैन। यो पनि के भयो? अनुमोदितम। त्यही हिंसा तपाईलाई पनि लाग्छ, त्यसको जो पाप हो त्यसको भागीदार तपाई पनि हुनुहुन्छ, यो बुझ्नु त के भयो? एक हिंसा मन वचन कर्मका द्वारा, एक हिंसा आफूले गरेको अर्काद्वारा गराएको अनि समर्थन गरेको। अझ यसका लागि यसमा यसो एउटा शब्द म जोडिदिउँ। यसमा शब्द के हो भनेपछि यो हिंसा किन हुन्छ, यसका पछाडिको कारण के होला? यसका पछाडि हिंसाका पछाडिका कारण हुन् लोभ, मोह र क्रोध, हैन? या त कुनै प्रतिकूलतामा क्रोध आएको छ, या तपाई आफ्नो कुनै मोहको पक्ष लिएर तपाई हिंसा गर्दै हुनुहुन्छ, हैन? या त कहीँ केही लोभ छ। यही कारणले हिंसा भएको हुन्छ। यसलाई यसै प्रकारले बुझ्नुहोला। कति प्रकारले हिंसा भयो हजुरको? तीन प्रकारले। तीन कारण त्यसमा रहे, लोभ कारण रह्यो, मोह कारण रह्यो, क्रोध कारण त्यसमा रह्यो। अब यो त धेरै कुराहरू यसमा लेखिएका छन्, यति कुरा मात्रै अहिले यहाँनिर जानकारी दिउँ। मनसा वचसा कर्मणा हामीले अर्कालाई दुख दिने उद्देश्यले कुनै पनि कार्य गर्नु हुँदैन। ठिक छ, यो आयो। अब यहाँनिर हामीले बच्नु छ, भक्तिका मार्गमा जानु छ, अध्यात्मका मार्गमा हामीले जानु छ। त हामीले के सम्झने यदि अर्कालाई दुख दिँदैछौँ भनेपछि? अब यहाँ पहिले आफ्ना बारेमा सोच्नुहोस्, जसमाथि हिंसा भइरहेको छ त्यसका ठाउँमा आफूलाई राख्नुहोस्, है। मलाई यस्तै हिंसा भइरहेको अवस्थामा म के गर्थे या मलाई कस्तो लाग्छ?
मैले के गर्छु?
मैले अर्कालाई गाली गलौज गरे, शब्दको कुरा गरे, कहीँ मैले क्रोध गरे, कहीँ मैले डन्डा चलाए, कहीँ हतियार चलाए, हैन, कहीँ मनले अर्काका लागि नराम्रो भावना, नराम्रो चिताए। अच्छा, यही कुरा त्यही आफू भएको भए म त के सम्झन्छु, मलाई कसैले गाली नगरोस्, मलाई कसैले मारपिट नगरोस्, मलाई त सबैले के भनिदिउन्, राम्रो भनिदिउन्, यही भनौँला होइन हजुर? हामी हो त्यस्तै सम्झनुहोस्।
तपाईलाई त्यो राम्रो लाग्दैन भने अर्कालाई पनि त्यो राम्रो लाग्ने कुरा भएन। हो त आफूलाई त्यहाँनिर यो सम्झनुस्, जसरी म सुखी बस्न चाहन्छु, विघ्न बिनाको बस्न चाहन्छु, दुःख रहित बस्न चाहन्छु, त्यस्तै अरू पनि त सुखी बस्न चाहन्छन्, विघ्न बिना बस्न चाहन्छन्, दुःख रहित बस्न चाहन्छन्, त मैले किन दुःख दिने, हैन? अनि व्यासजीले पनि त भन्नुभएको छ नि, परोपकाराय पुण्याय पापाय परपीडनम। आखिर 18औं पुराणको सार दिनुभयो। अर्कालाई दुःख दिनुहुन्छ त्यही पाप हो, अनि कहीँ अर्कालाई हित गर्नुहुन्छ, कल्याणको काम गर्नुहुन्छ, उपकार गर्नुहुन्छ भने त्यही पुण्य हो। धेरै ज्यादा पाप पुण्यका बारेमा सोचिराख्नु परेन। बस जिन्दगीमा यी दुईवटा सूत्रमा पनि हामी अगाडि बढ्यौँ भनेपछि 18औं पुराण चारै वेद केही पढ्नु परेन, केही पढ्नु परेन। तर पहिले यी दुई कुरालाई पनि आधार त मानौँ, हामी आफ्नो जीवनमा उतार्ने कोसिस त गरौँ। यहाँ त पल पल एकले अर्कालाई मारेको छ, एकले अर्काको हिंसा गरेको छ, गरेका गरै छन्, हैन? मनसा वाचा कर्मणा, यो विचार गर्नु होला। त अब यहाँ के भयो, यदि हामीले अर्काको ठाउँमा आफूलाई उभ्याएर हेऱ्यौँ भनेपछि फेरि सुख दुःख अनुभव हुन्छ। अर्को भाव, सबै एकै स्वरूपका त हुन्, हामी सबै एकै त हौँ भन्नेवाला भाव गएमा पनि फेरि अर्कालाई पीडा दिनेवाला भाव मनमा आउँदैन। यहाँ कुरा गरिरहेका छौँ यो अहिंसाको, हिंसा नगर्नु, यसमा यही कुराहरू छन्। हामीले कसैको कुनै पनि अवस्थामा हामीले हिंसा नगरौँ, जाना जान नगरौँ। अन्जानमा त कति हिंसा हुन्छन्, कति हिंसा हुन्छ। अन्जानमा भएका हिंसाका लागि हामी सन्ध्यावन्दन गर्छौँ, भगवानको पूजा गर्छौँ, व्रत गर्छौँ, जप गर्छौँ, हवन गर्छौँ। के का लागि गर्छौँ? अन्जानमा भएका गल्ती हे प्रभु हाम्रो रक्षा गर्नु। घरमा कोही अतिथि आयो, त्यो पनि हामी दान इत्यादि दिन्छौँ, के का लागि? हाम्रा भएका गल्तीहरू सबै नष्ट होउन्, यसैका साथ जाउँ, हाम्रा पापहरू दूर हटेर जाउँ। हामी भन्छौँ नि, विश्वानि देव सवितर दुरितानि, दुरित माने पाप, नराम्रा कुरा, परासुव चाहिएन नि, पाप कसैलाई पनि चाहिएन। त भन्यो दुरितानि परासुव, त मलाई के चाहियो? यद भद्रम, जे राम्रो छ, जे कल्याणको कुरा छ, तत् न आसुव, त्यो हे प्रभु हामीलाई दिनुहोस्। यही सिक्यौँ होइन, यही प्रार्थना त गर्छौँ। विश्वानि देव सवितर दुरितानि परासुव यद भद्रं तन्न आसुव। जति नराम्रा कुरा छन् हामीबाट टाढा गर्दै, हामीलाई चाहिएन, नराम्रो कसैले खोजेको छैन। अनि मलाई के दिनुहोस्? भद्रम भद्रम देही, भद्र माने कल्याण, कल्याण दिनुहोस्, कल्याण माने राम्रो राम्रो दिनुहोस्। यही त हामीले चाह्यौँ होइन। अब तपाईँले भद्रम भद्रम माग्ने, अरूलाई अभद्रम अभद्रम दिने त राम्रो भयो? भएन नि त। आफूलाई भद्र माग्नु भएको छ भने अर्काका लागि पनि कामना गर्नुहोस्। सर्वे भवन्तु सुखिनः होइन भन्नुहुन्छ नि, मा कश्चित दुःख भाग भवेत्। दुःख भाग अर्थ बुझ्नु भएन? एक दुःखको लेस मात्र पनि अर्कालाई नहोस्, यस्तो कामना गर्नुहुन्छ हजुर। मलाई भद्रमा होस्, अर्कालाई दुःखको एक अंश पनि नहोस् होइन। यस्तो कामना गर्छौँ नि हामी त। बोल्छौँ कि बोल्दैनौँ? सर्वे भवन्तु सुखिनः भन्छौँ कि भन्दैनौँ? अनि मनमा यस्तो त सोच्दैन, कोही सोच्दैन। सर्वे भवन्तु दुःखिनः सर्वे सन्तु रोगी रोगी होइन।
सर्वे दुष्टानि भवन्तु, हैन? मा कस्य सुख भाग भवेत्, कोही सुखी नरहोस्, यस्तो त कोही भन्दैन है। यो उल्टो श्लोक पनि है अहिले, यो मैले सोचेको होइन, यो यस्तै भएको हो, उल्टो श्लोक भने यो चाहिएन है, यस्तो श्लोक चाहिएन। हाम्रो कस्तो चाहियो? मङ्गल कामना, होइन हजुर? मङ्गल कामना, आफ्ना लागि पनि राम्रै होस्, अरूलाई पनि राम्रै होस्, यत्तिकै सोच्नुभयो भने हजुर अहिंसाका पुजारी हुनुभयो। अब अहिंसाका पुजारी भएपछि त यस्तो भनिन्थ्यो, पहिले ऋषिहरू अहिंसाका पुजारी थिए, बाघहरू आएर पनि त्यहीँ बस्थे, गाईहरू पनि त्यहीँ बस्थे, मृग पनि त्यहीँ बस्थे, आपसमा प्रेम थियो। वैर कहाँ गयो? वैर त्याग, हैन? अहिंसाको पालन, अहिंसा प्रतिष्ठायाम तत्सन्निधौ वैरत्यागः, हैन? जसले अहिंसाको प्रतिष्ठा गर्यो, अहिंसाको सिद्धि गर्यो, त्यसका सामुन्ने के भयो? वैरको त्याग भयो। यही त कुरा हो नि त, है?
बाघले मृग नखाने भोजन खान्छ।
हैन, बाघले पनि मृग खाँदैन त्यहाँ, कि उसको भावना नै परिवर्तन भइसकेको हुन्छ। तर बाघले मृगको शिकार गर्नुमा दोष त होइन, हैन?
होइन, त्यो नभएको कुरोमा।
उसका लागि त त्यो भोजन हो। यानि कि त्यो आश्रम, यो भन्नु खोजेको अर्थ के हो भनेपछि त्यो आश्रमको परिधिमा यस्तो भावना चाहे बाघै किन नहोस्, उसलाई पनि हिंसा गर्ने मन लाग्दैन भन्न खोजेको हो त्यो, हैन? यसो मतलब अब बाघले घाँस चरोस् भन्ने त होइन होला, हैन? आफ्नो आहारा त उसले खोज्छ होला, तर ऋषिका आश्रममा, शान्त आश्रममा जहाँ अहिंसाको वातावरण छ, त्यहाँ हिंसा गर्नेवाला पशुका रूपमा बाघको पनि मन परिवर्तन भएर जान्छ। यो हो अर्थ त्यसको। ठिक छ, अहिंसाको कुरा भयो या अझ बोल्नु भइहाल्यो, होइन? बहुत लामो भयो त पढ्नुहोस्। अब पहिलो म भन्छु, हजुर पनि भन्नुहोस् है, अमानित्वम। अलि हजुरको आवाज जोरको आएन भन्नु होला है। अदम्भित्वम, अलि पढे जस्तो लाग्यो है। अहिंसा हो, अहिंसा। अब पढौँ भनेपछि अरूले पनि जानुन् कि हामी पढ्दैछौँ भन्ने, पढ्ने हो नि त हामीले त। अब यहाँ त्यसपछि तीनवटा भए। हामी कति सूत्र पढ्दैछौँ? 20, हैन? 20 मध्ये कति सूत्र पढ्यौँ? 3। अब चौथो सूत्र के हो? क्षान्ति, हैन? अब क्षान्तिको अर्थ हो क्षमाशीलता, हैन? अर्कालाई क्षमा गर्नेवाला व्यक्ति भित्रबाट क्रोधित हुँदै हुँदैन, उसका भित्र सहन गर्नेवाला शक्ति हुन्छ। कुरा बुझ्नुभयो नि? जो भक्तिका मार्गमा हिँडेको छ, अझ सहन गर्नेवालालाई धेरै नोक्सान पनि हुन्छ। जो क्षमाशील हुन्छ नि, कहीँ जीवनमा यो अझ क्षमाशील र सहनशीलता हुन त दुई अलग अलग अर्थ शब्द हुन्। क्षमाशील भन्नाले अर्काले अपराध गरेमा क्षमा गरिदिनु, सहनशील भनेमा अनेक प्रकारका कुरालाई सहनु अर्थमा पनि आउँछ। तर पनि यहाँनिर भन्न खोजेको के हो भने, यदि कसैले तपाईका प्रति कुनै अपराध गरेको छ, ऊ दण्डको भागी छ, दण्डको भागी त्यो हुँदा हुँदै पनि हजुरको मनमा यस्तो करुणा जागृत भयो कि अब दण्ड किन दिने भइगयो, दण्ड नदिनुस्, यसलाई क्षमा गरिदिनुस्। कुरा बुझियो कि बुझिएन? कस्तो अवस्था म बताउँ, एउटा उदाहरण दिउँ हजुरलाई। या सहनशीलता भन्ने बित्तिकै बुझ्नुभयो भने ठिकै छ, शान्ति माने क्षमा भन्नाले बुझ्नुभयो भनेपछि ठिकै छ, नभए एउटा उदाहरण दिनुहोस् भनेपछि म दिन्छु, के गरौँ, दिउँ उदाहरण दिउँ, राम्रो उदाहरण दिन्छु है। महाभारतको कालमा अश्वत्थामा दुर्योधनका नजिकमा गयो। अनि त्यहाँ के भन्छ भने, ल अब कसैले पनि गर्न नसकेको कुरा म गर्छु। लगभग युद्ध समाप्त भइसकेको छ, हैन, समाप्तिमा छ। अनि आज के गर्छु, आज पाँचै पाण्डव मारेर ल्याउँछु भने त्यही एक पनि पाण्डव हामीले मार्न सकेनौँ, यी सयौं छोरा भाइ हामी मर्यौँ, हैन, अब आज त एक्लै गएर मारेर ल्याउँछ। होइन, म तपाईँको इच्छा पुरा गर्छु। अब त्यहाँ के गर्यो, भगवान त चलाक हुनुहुन्छ, उहाँलाई अलग गरिदियो। पहिले पाण्डवहरूको शयन कक्ष बदलिदियो। अब त्यहाँ पाण्डव सुतेका छन्। द्रौपदीबाट उत्पन्न भएका पाँचै पाण्डवहरूका पाँच पुत्र एकदमै बलशाली, कदकाठीमा पनि ती आफ्ना पिता सरह भएका उनीहरू सुतिरहेका छन्। अनि अश्वत्थामा आयो, फटाफट आफ्नो तिखा तलवारले पाँचैको शिर काटेर पाँचवटा मुण्ड हातमा समातेर त्यहाँ पुग्यो। कहाँ? दुर्योधनका समीपमा। बडा प्रसन्न भयो दुर्योधन, प्रसन्न भयो। ये हेर म पाँचै पाण्डवलाई, अब उसलाई विश्वास भएन, पाँचै पाण्डवलाई यदि आराम यसले टाउको काटेर ल्याउन सक्छ, यदि पहिले गरे भए त यो यदि 18 दिनको युद्धै किन हुन्थ्यो। अच्छा त्यो ठिक छ। अब खुसी भयो दुर्योधन, खुसी भयो। पाँच पाण्डवको यदि मित्रले भन्दैछ शिर लिएर आएपछि खुसी भयो। तर मलाई अरूको होइन, त्यो भीमको टाउको मलाई कुल्चन मन छ। पन्जामा पनि बहुत शक्ति थियो दुर्योधनको, पहिले भीमको टाउको दे भनेछ। अब भीमको त्यस्तै कदकाठीवाला त्यो टाउको अगाडि राख्यो। यसो हातले जोरले च्याप्न के खोज्यो, त्यो त पिचिक पिचिक भइहाल्यो। अरे यो भीमको टाउको हो, यति सजिलै पिचिक पिचिक कहाँ हुन्छ भाइ? ल राम्ररी हेऱ्यो त एकदमै मतलब युवा आकृति त्यहाँ देखि, अरे बाबु यो के गर्यौ तिमीले? त हाम्रै कुलवंशका यी खानदानवाला जसले अब हाम्रो वंश चल्ने हो, अरू त कोही छैनन् नि, यी पाँच यहाँ यी पाण्डव पछिका यी पाँच हुन्, अब यसपछि त कोही छैन। अब उनीहरूलाई पनि तिमीले मारेर ल्यायो भने साह्रै दुखी भयो, रिसायो आफ्ना मित्रका साथमा। हेर्नुहोस्, यही कारण थियो दुर्योधनको मृत्यु भयो। दुर्योधनलाई वरदान थियो, एकै कारणले खुसी पनि हुनु, त्यसैले शोक पनि भएमा तिम्रो मृत्यु हुनेछ, नभए मृत्यु हुने छैन। यस्तो वरदान हो। एकै कारणले पहिले हर्षित भयो, पछि शोक भयो, त्यसको मृत्यु हुन्छ। अब यहाँ के भयो, द्रौपदीले थाहा पाए मेरै पाँचै पुत्रलाई त मारिदियो। अब कथा अलिअलि छोटो गरौँ है, उदाहरण। मारिदियो भनेपछि त्यहाँनिर भगवान कृष्ण आउनुभयो, अर्जुन आउनुभयो। अनि अर्जुनले त सङ्कल्प गरिहाल्यो। सङ्कल्प के गर्छ भनेपछि जसले मेरा पुत्रहरूको वध गरेको हो त्यसको म पनि वध गरिदिन्छु है। अब पहिले खोज त को हो, अनि खोज्दै गए। अब भगवानका सामुन्ने कुरा लुक्ने कुरा त भएन। अनि त्यहाँ त्यो अश्वत्थामालाई समातिहाल्यो। अश्वत्थामालाई के गरेछ अर्जुनले भनेपछि अर्जुनले आफ्नो रथका पछाडि बाँधेर त्यसलाई तान्दै लिएर आयो रथमा। दशा कस्तो भयो, रथका पछाडि तानेर डोरीले बाँधेर हात गोडा बाँधेर अब द्रौपदीका सामुन्ने उपस्थित गरायो। ल अब यो तिम्रो जो शत्रु हो, पुत्र घातक जो हो यही हो हैन, यसलाई के ब्रह्महत्या, यसले अब एक ब्रह्महत्या आततायी यो हो, यसले आततायीवाला काम गरेको छ, अब यसलाई मैले मारिदिन्छु। अब द्रौपदीले के भन्नुहुन्छ, के भन्छन् भने होइन होइन, अरे यसलाई मार्नु हुँदैन, गुरुपुत्र हो, द्रोणाचार्यको पुत्र, आफ्ना गुरुपुत्रको पहिले त यस्तो हालतै नगर्नुपर्ने, यसरी बाँधेर ल्याउने पशुका जस्तै, यो त होइन। न ल म भन्छु हे आर्यपुत्र, यसलाई चाहिँ खोलिदेऊ। अब खोलिदियो। भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, वध गर्छु भनेको छौ तिमीले। अनि द्रौपदीले के भन्छन्, यसलाई मार्नु हुँदैन। कारण दियो त्यहाँ, कारण जसरी मेरा पुत्र मरेपछि म दुखी भएकी छु, त्यसरी नै यसलाई मारेर गुरुआमालाई म दुखी तुल्याउन सक्दिनँ। मैले त आँसु यहाँ बगाइरहेकी छु, मेरी गुरुमाताले आफ्ना पुत्रका कारणले अनि आफ्नै शिष्यका द्वारा हत्या गरिएका कारणले, वध गरिएका कारणले मेरी गुरुमातालाई रुन नपरोस्, हे आर्यपुत्र यसलाई छोडिदेऊ है। अब पछि यो चौधड्के बनाएर, त्यस बेला चौधड्के बनाउनुको अर्थ के थियो भनेपछि त्यसलाई मृत्युदण्ड सरह हुन्थ्यो हैन। यो कपाल यताउताबाट खरेर यहाँ तेर्सो काट्नु, यहाँ बिचमा गर्नु, यो अब त आजभोलि त अधिकांशतया मरेकै छन् हैन। अब यो कथाका अनुसारले त उनीहरू त मृत्युदण्डैवाला त हुन्थे, सब चौधड्के बनाउनेवाला, यहाँबाट यो लाइन काटेका हुन्छन्, यहाँबाट यहाँ काटेका हुन्छन्। खोज्नुहोस् त ती बजारमा एकैछिन उभिनुहोस् त। त त्यहाँ के भनियो, त्यसरी त्यहाँ छोडिदियो। अब यसलाई म त्यो कथातिर नगएर अब मूल विषयमा म आउँछु। द्रौपदीले के गरिन्, आफ्ना पाँचै पुत्रहरूको हत्या गरेको भए पनि दण्ड दिने समर्थशाली कृष्ण र अर्जुन सामान्य भए पनि द्रौपदीले जीवन दानका लागि, क्षमा दिनका लागि प्रार्थना गरिन्। हो त यस्तै अवस्थालाई के भनेको हो, क्षान्ति। अब यो क्षान्ति भन्नेवाला यो अर्थ हजुरले कहिले पनि बिर्सनु हुन्न। त यहाँ कहिले पनि यसले मलाई दुख दियो, अब त यसलाई म छोड्दिनँ भनेर यस्तो भावना नराख्नु। बरु यदि हुन सक्छ भने त्यसलाई हामीले के गर्ने, हामीले क्षमा गर्ने। अच्छा, यो त अर्को अर्कोमा भयो। अझ म मेरो भइरहेको घटना बताउँ अझ एउटा हजुरलाई। मेरो भइरहे कसरी क्षमा गर्नु भनेपछि हैन, मैले भोजन गर्छु या कुनै चिज खान्छु हैन, मैले मेरो कुरा गरेँ, मेरो जति सावधानी गरे पनि मेरो दाँतले जिब्रो टोकिन्छ, जिब्रोमा यति ठुल्ठुला घाउ हुन्छ। यो मेरो प्रत्येक दिनको कथा छ।
मेरो पनि त्यो ओडो प्रत्येक दिनको थाहा छ।
अब यो बुझ्नुहोस्, भोजन गर्दा समयमा आफ्नै दाँतले आफ्नै जिब्रो टोकियो हैन, घाउ भयो, यति ठुल्ठुलो हुन्छ, हुन्छ कि हुँदैन हैन? मैले त उपाय पनि जानेको छु, तुरन्त राम्रो गर्छु हजुरलाई अहिले भन्ने। त अब जिब्रो टोक्यो, यति ठुलो घाउ हुन्छ, एकछिनमा सही तयार। भोजनै गर्ने बेला भए पनि म भोजनैका योग्य बनाइहाल्छु त्यसलाई हैन, बताउँला। त यहाँ आफ्ना दाँतले आफ्नै जिब्रो टोकियो भने अझ हामी दाँतलाई दण्ड दिन्छौँ हैन? ए दाँत बदमास, मेरो जिब्रोलाई टोकिस, याद राख भनेर दण्ड दिन्छौँ, गर्दैनौँ। हामी शान्त रहन्छौँ, ए ल भयो। योभन्दा ज्यादा गर्नुहुन्छ कहिले? त्यस्तो अवस्था आएमा गर्नुहुन्न नि। हो, जसरी अब हामीले के गर्छौँ, यो जिब्रो ठिक हो, दाँतलाई हामीले कहीँ दोष दिएका छैनौँ, कसैले दिँदैन दाँतलाई दोष, दिन्छ त? जबकि त्यहाँ एकदमै घावै घाउ हुन्छ, रातो निलो कस्तो एकदमै थक्का जस्तो खुनको ऊ जस्तो जम्छ हैन। तर पनि हामी दाँतलाई केही दुख दिँदैनौँ, क्रोध गर्दैनौँ, अनि त्यो स्वतैव क्षमा गरेका छौँ, हामीले सहेका छौँ। त्यसबाट भएको जो अपराध भयो, जिब्राका लागि के भयो? अपराध भयो। कहीँ देखिएको छ हैन? हल्का हल्का होला, हिजो बहुत जोरको थियो। अनि यसलाई हामीले के गर्छौँ? छोडिदिन्छौँ, क्षमा गरे हो। जसरी आफ्नै दाँतले आफ्नो जिब्रोलाई टोकेपछि दाँतलाई हामीले क्षमा गरिदिन्छौँ, त्यसले गरेको क्षमा। अझ अर्को कुरा भन्छु, क्षमा गरिदिन्छौँ भने अहिले मैले होइन, तर क्षमा गरिदिन्छौँ भन्नेवाला भावै आउँदैन हो। कुरा बुझ्नु भएन? क्षमा गरिदिउँ भनेर त्यतापट्टि रिसै आउँदैन, क्रोधै आउँदैन। हो, यही हो शान्ति। रिसै आउँदैन, क्रोधै आउँदैन, क्षमाको भावै आउँदैन, छोडिदियो होइन। तो यसरी यसलाई शान्ति भनेको हो है। ल भनौँ त, अमानित्वं भन्नुहोस्, अदम्भित्वं, अहिंसा, शान्ति। अब एक शब्द छ भन्नुहोस्, आर्जवम। ठिक छ। अब शब्द के आयो? आर्जवम। अब कसैलाई देखेपछि कसैले आफ्ना जीवनमा पनि हजुरले कहिलेकाहीँ टिप्पणी गर्नुहुन्छ। एकजनाले भन्यो, अरे त्यो त बडा शान्त छ, बडा सुन्दर व्यक्ति छ। अर्कोले भन्छ, अरे अहिले उसलाई चिन्नु भएको छैन, शान्त देखिने मात्रै हो, ऊ त बहुत भित्रबाट त्यो त के टेढो हो, कैँची लगाउँछ, कैँची धूर्त हो, होइन? त अहिले टेढो र सिधाको कुरा गरौँ, होइन? अहिले के भनौँ हामी, फेरि धूर्तको व्याख्या अलग जाला। त यहाँनिर के भयो, यो जति शान्त बाहिरबाट देखिन्छ नि, यो त यस्तो होइन, यो त के हो, बडा भित्रबाट टेढो हो। हो, मनबाट पनि सिधा सादा, व्यवहारबाट पनि सिधा सादा, बोलीबाट पनि सिधा सादा। त्यस्तालाई के भनिदियो? आर्जवम। ठिक छ नि? बोली पनि सरल, मनमा चिन्तन पनि सरल, अनि जीवनका व्यवहार पनि सरल। त यही त हो। अब हामीले कहीँ समाजमा गएपछि घमण्ड गरेका छैनौँ, अनि शरीरलाई खब सजाएर बनाएर त्यहाँनिर देखावटी रूपमा गएका छैनौँ। त यो के भयो? शरीरबाट सरल, मनमा कसैका लागि कपट छैन, ईर्ष्या छैन, द्वेष छैन, क्रोध छैन, सौम्य छ, हैन? यो के भयो? मनको सरल। अनि कुरा गर्दाखेरि कसैको निन्दा नगर्ने, एकको कुरा अर्कासँग नलगाउने, निन्दा नगर्ने, हैन, व्यङ्ग नगर्ने, व्यङ्ग पनि नगर्ने, निन्दा पनि नगर्ने, एउटाको कुरा अर्कासँग पनि नलगाउने, यो के भयो? वाणीको सरलता। यो तिनैका कुरा बताए है। कसलाई हामीले शरीरको सरलता भन्छौँ, कसलाई हामीले वाणीको सरलता भन्छौँ, कसलाई हामीले मनको सरलता भन्छौँ। अब यसमा गर्ने के भनेपछि हामीले जहाँ पनि जब शरीरलाई अगाडि राख्छौँ नि, हामीले शरीरलाई प्रमुख रूपमा मान्छौँ नि, यो शरीर अलगै हो भन्ने गर्छौँ त यी सबै टेढोपन आउँछ। अनि जब हामी सबै एकै रूपवाला हौँ, सबै एक नासको हो भन्नेवाला भावना आउँछ, फेरि के हुन्छ? टेढोपना आउँदैन। यो आर्जवमको अर्को शब्द हो ऋजुता, हैन? ऋजुता, सरलता, ठिक छ। कहीँनिर ऋजुता भन्ने वाला पनि शब्द आउला। अनि यहाँनिर आर्जवम, अब यो पढ्दै जाउँ, पहिलो पंक्तिसँगै पढौँ। अमानित्वमदम्भित्वा महिंसा शान्ति रार्जवम् आचार्योपासनम। यति भनौँ, के भनौँ? आचार्योपासनम। अमानित्वम 1, अदम्भित्वम 2, अहिंसा 3, शान्ति 4, आर्जवम। हजुरलाई समझमा नआउला, आर्जवमको अगाडि सरलता, हैन? आर्जवमको अगाडि के लेखिदिनु? सरलता। अब शान्ति भन्नाले क्षमा बुझिहाल्नुहुन्छ। यहाँ पाँचवटा कुरा भए, छैटौँमा कुरा आयो आचार्यो पासनम। अब यहाँ भनियो कि भाइ आचार्यको उपासना गर्नु, हैन। अब आचार्यको उपासना कसरी गर्नु? तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया। हामीले पहिले पढ्यौँ, आफ्नो गुरु जसले ज्ञान दिन्छ त्यसलाई पहिले जान। कसरी प्रश्न कसरी गर्नु? प्रणिपातेन परिप्रश्नेन सेवया, गुरुका यहाँ जानु, प्रणिपात गर्नु, नम्र हुनु, समर्पण गर्नु, अनि के गर्नु? जिज्ञासाका प्रश्नहरू गर्नु। जो प्रश्न आयो त्यही होइन, जो सम्बन्धित जो जिज्ञासा उत्पन्न भयो त्यस्ता प्रश्नहरू गर्नु। अनि सेवया, त्यहाँ पनि शब्द के आएको छ? परिप्रश्नेन सेवया। अब यहाँ आचार्य शब्द छ। आचार्यका यहाँनिर एकै अर्थमा हामीले लिनुपर्छ, जसको आचरण शास्त्र सम्मत छ त्यो आचार्य। आचार्यको डिग्रीसँग मतलब होइन। कुनै कागजका खोस्टा कहीँबाट यदि कसैले लिएर आएको छ भने त्यसको अर्थ यहाँ होइन। यहाँ आचार्यको अर्थ हो विद्या दिनेवाला गुरु, उपदेश गर्नेवाला गुरु, अनि जसले स्वयंलाई आफूलाई राम्रो मार्गमा डोर्याउँछ, राम्रो मार्गमा लगाउँछ, शास्त्रका उदाहरण दिएर शास्त्रका माध्यमबाट सरल मार्गमा लगाउँछ। सरल भन्नाले अध्यात्म मार्गमा लगाउँछ, परमात्माको मार्गमा लगाउँछ। त त्यहाँनिर आचार्य पद वाला जो छ वा आचार्य जो छ वा जो उपदेशक छ त्यस आचार्यका समीपमा जानु, त्यसको सेवा गर्नु। सेवाका भाव के हो? उपासनम भनेको उपासनम। अच्छा, उपासना भनेको पनि बताउँ है त, हैन? आचार्य उपासना भनेको छ नि त। उपासना केलाई भन्छन् हजुरका दृष्टिकोणमा? ल हजुरै अगाडि हुनुहुन्छ, उपासना भनेर के भनिदिनु हुने हो, हैन?
उपासना भनेपछि अब चाहिँ व्रत गर्नु, उसको
न आचार्यको उपासना गर्नु भन्यो यहाँ, हैन?
उपासना सेवा गर्नु,
सेवा गर्नु। हेर्नुहोस्, अब पहिले यसको व्याख्या बुझ्नुहोस्। यो हजुरको यहाँ जो बसाइ छ यो नै उपासना हो।
नजिक बस्नु।
उप आसनम उपासना, हैन? उप माने आचार्यका नजिकमा आसन गरेर बस्नु, यानि कि त्यसका कुरा सुन्नु सोध्नु, हैन? सोध्नु, सुन्नु, सोध्नु। अब प्रणाम त स्वाभाविक रूपमा भइहाल्यो, हैन? अब कहीँ केही भएन भने जोरेरी झुकेर पुरा हामीले दण्डवतै प्रणाम गर्नु केही छैन, हैन? सके एउटा व्यवहारमा हात जोडेर प्रणाम गरौँ, त्यो पनि सकेन भने मुखबाट भनिदिउँ, त्यो पनि अप्ठ्यारो भयो भने मनमा चिन्तन गरिदिउँ, मैले प्रणाम गरेँ भइहाल्यो, हैन? सरल विधा कसो हजुर? हामीले ज्यादा अप्ठ्यारो गरेका छैनौँ नि। के गरौँ? मनमा चिन्तन गरौँ, मैले प्रणाम गरेँ भइहाल्यो, त्यो पुगिहाल्छ प्रणाम, भावले पुग्यो, हैन? अब के गर्नु? प्रणाम गर्नु, हैन? आचार्यका समीपमा गएर प्रणाम गर्नु, प्रणाम गरेर आदर सत्कार गर्नु। आदर सत्कारको अर्थ के भयो? हामीले आफ्ना गुरुका समीपमा बसिसकेपछि उपासना भन्ने बित्तिकै के भयो? उपासना, नजिक गएर बस्नु। बसिसक्यौँ, अब बसिसकेपछि बाह्य कुराहरू नगर्नु, यो नै आचार्यको सत्कार गर्नु हो, हैन? त्यहाँ बसिसकेपछि अब तपाईँको आफ्नो भाव केही पनि रहेन। अब यहाँ के हो? हामीले श्रवणम, हामीले श्रवण गर्ने हो, हामीले ज्यादा अन्य कुराहरू गरिरहने होइन एउटै। अनि कसरी वचनका द्वारा पनि त सुख मिल्छ नि त, होइन? आज्ञाको पालन गर्नु, यसो गर्नु, अनि एकदमै अनावश्यक रूपले वाद विवाद नगर्नु, अनावश्यक वाद विवाद नगर्नु, आवश्यक जिज्ञासाहरू गर्नु, अनावश्यक वाद विवाद नगर्नु। अनि आचार्यको व्याख्या एक हामीले के दियौँ? अहिले जीवनमा आचरण कस्तो गर्दैछ, सबभन्दा ठुलो कुरा अहिले खाँचो हामीलाई के को छ? आचरणको छ। त यस्तो जसको आचरण शास्त्र अनुकूल छ, आचरण यदि सही छ भनेपछि त्यो आचार्य हो। डिग्री नहेर्नुहोस्, हैन, कोही कमै पढेको होला, तर यदि आचरण सही छ, सत आचरण, अगाडि के भनिदियो? सत आचरण, अनि शास्त्रानुसार आचरण, हैन, विघ्नवाला अनि विपरीत आचरण जसको छैन। सत्यम वद धर्मम चर, अर्कालाई पीडित नगर्नेवाला मान्छे, अर्कालाई हिंसा नदिनेवाला, यस प्रकारको कोही गुरुका समीपमा, आचार्यका समीपमा जानुहुन्छ भनेपछि कुरा सुन्नुहोस्, कथा सुन्नुहोस्। कथा के का हुनुपर्दछन्? भगवानमा भक्ति बढाउने वाला, अरू कथाको आवश्यकता छैन, हैन? हामीलाई अन्य कथाको आवश्यकता छैन। आवश्यकता कस्तो कथाको छ? भगवानमा प्रीति बढाउने वाला, एक अर्काप्रति वैमनस्यता बढाउने वाला कथाको आवश्यकता छैन, त्यो छोडिदिनुहोस्। हामीले जहिले पनि यस्ता कुरा गरौँ जसबाट भगवानमा भक्ति बढोस्। अनि यहाँ के शब्द आयो? आचार्यो पासनम, है। अनि आचार्यका समीपमा बस्नु, वाणीका द्वारा, आफ्ना भावका द्वारा जो हुन सक्छ आफूले सेवा गर्नु, शास्त्रका कुरा सुन्नु, ज्ञानका कुरा सुन्नु। अनि यो सब सुनेपछि हाम्रो के हुनु पर्दछ भनेपछि हाम्रो शरीरमा जो आसक्ति छ त्यो शरीरको आसक्ति छुट्दै जाओस्, हैन। गुरुका नजिकमा बस्नुको अर्थ यही हो कि शरीरको आसक्ति कम हुँदै जाओस्। अनि यसपछि हजुरले कोही आचार्यका नजिकमा बस्नुभयो, सत्सङ्ग गर्नुभयो, स्वाध्याय गर्नुभयो भनेपछि आचरण यस्तो कुरा हो। पहिलो आचरण कसको? आचार्यकै। आचरण यस्तो कुरा हो, यो एकैपटक देखिनेवाला कुरा पनि होइन। क्रमशः जब हजुरले आचरणलाई बुझ्दै जानुहुन्छ, त्यसपछि जति बुझ्नुहुन्छ त्यति श्रद्धा आदरको भाव आफसे आफ बढ्दै जान्छ। कसैले भन्छन् नि, अरे आचार्यका प्रति गुरुका प्रति श्रद्धा गर भनेर, अरे यो गर भनेर पर्सेन्ट बढाउनेवाला कुरा त होइन नि। भोलिका दिनमा आचरणले श्रद्धा बढ्दै जाने हो। मैले अर्को पनि कुरा गरेको थिएँ नि, आचरण कहाँ देखिन्छ? प्रवचनमा देखिन्छ। प्रवचनवाला आचरण होइन, बाहिरी आचरण, अरू व्यवहारमा आचरण कस्तो छ, यहाँनिर त बढिया होला, तर यसका बाहेक पनि आचरण कस्तो छ यो बहुत मायने राख्छ, हैन?
व्यवहार।
हो, त्यस्तो आचार्यका नजिकमा गएर आफ्नो ज्ञानको वृद्धि गर्नु, हैन? पहिले त सङ्गति, फेरि बस्नु, फेरि सुन्नु। प्रथम भगति सन्तन कर सङ्गा, दूसरी भगति दूसरी रति मम कथा प्रसङ्ग। दोस्रो भगति के हो? रति मम कथा प्रसङ्ग। मेरा कथा प्रसङ्गहरूमा रति हुनु, प्रेम हुनु, हैन? जब कहीँ गुरुका सन्निधिमा जानु होला तब न प्रेम होला। भगवानका कथा नभए कसले बताइदिएला? कोही त होला, कहीँ त सुन्नु होला, हैन? त यहाँनिर एउटा शब्द के आयो? आचार्यो पासनम। भन्नुहोस् त।
आचार्योपासनम्।
ठिक छ। अब यहाँ गुरुले के गरौँ? गुरुले गुरुका आचरण अनुसार मेरो मन शुद्ध हुँदै जाओस्, म राम्रा कर्ममा जाउँ, म सत्कर्ममा हामी जाउँ, ठिक छ। अनि यहाँनिर एक भन्थे लोभी गुरु, के लोभी गुरु लालची चेला। अहिले धेरै सन्यासीहरूका गुरु र चेला भन्छन्, किन थाहा छ? अब गुरु मालदार छ भनेपछि चेलाले पनि के सोचे, एक न एक दिन त मर्ला यो, होइन? एक न एक दिन त मर्ला नि भाइ, दुनियाँ मर्नेवाला हो कि होइन? बुढो छ, बुढो हुँदै जान्छ, मर्ला। मरेपछि त फेरि यहाँको महन्त को? म।
सोच्ला कि नसोच्ला? त अहिले धेरै जसोमा अब कहीँ नभए ठुला धनवाला गुरु छन् भनेपछि कहीँनिर ट्रस्टी बनाइदेला, हैन, कहीँ कहीँका अलग ठाउँको इन्चार्ज बनाइदेला, भइहाल्यो नि त, के चाहियो ज्यादा? त के भयो? लोभी गुरु लालची चेला, दोनों का नरक में ठल्लम ठेला। ती पार लाग्नेवाला यस्ता गुरु चेलाको काम छैन। लोभ गर्नेवाला गुरु अनि लालच गर्नेवाला केहीको पनि चेला, यी दुवैको काम छैन। यस्तै हुन्छ। त्यसैले यहाँनिर त गुरुको स्थिति पहिले स्पष्ट हुनुपर्छ। लालच गर्यो कि गयो, हैन? लालच गर्यो कि गयो। ल अब ठिकै छ भाइ। आचार्योपासनम यो भयो है। अब अर्कोमा जाउँ है, शौचम भन्नुहोस् त। भक्तिको मार्गमा अगाडि बढाउने वाला एउटा तत्त्व छ शौच। शौचको अर्थ के हो? शुद्धता। शौच माने शुद्धता। कहाँबाट शुद्धता? बाहिरबाट शुद्धता, भित्रबाट शुद्धता। मेरो अन्तःकरण पनि पवित्र रहोस् अनि मेरो बाहिरी शरीर, मेरो घर, मेरो समाज, मेरो राष्ट्र, यी सबै आफ्नो बाहिर जति पनि छ यो सबै के रहोस्? शुद्धता रहोस्। अनि बाहिर त हामीले अहिले शरीर र आफ्नो वातावरण मात्रै कुरा गरौँ, होइन? आफ्नो शरीर र आफ्नो वातावरण। बाहिर त हामी सफा गर्छौँ, आँगनलाई झाडपोछ गर्छौँ, अनि शरीरलाई जलले, विभिन्न कुराले, माटोले, अरू केले स्नान गर्नुहुन्छ, हैन? अब अहिले यही भनौँ, जल भनौँ, माटो भनौँ, भस्म भनौँ, हैन, गोमूत्र भनौँ। गोमय त धेरैले लगाउँदैनन् होला, हैन? दुध भनौँ, बाहिरी स्नान गर्ने। फेरि उदाहरण दिए, जतिले मैले आफूले गर्छु त्यत्तिकैको नाम लिएको छु है, हैन? के के? जल, दुध, गोमूत्र, हैन, अनि भस्म, माटो, यति यति होला।
भस्म।
गोबरले त गरेको छैन है। न अब सही कुरा भन्नु पर्यो नि त, हैन? यो तर गोबर बहुत श्रेष्ठ हो भन्छन्, तर हिम्मत भएन, किनकि तब त गोबर गाईको तत्त्वमा बर माने श्रेष्ठ, सबभन्दा उत्तमै गोबर हो। तर अब यसका लागि विचार के गर्नुपर्छ भनेपछि अब गौ वनमा चर्नेवाला हो कि होइन, हैन? अब वनमा चर्नेवाला भए ठिकै छ, त्यो पनि घाँसवास खाएर। अब घरैको हामी जस्तो अनाजको दालो खाएको छ भने ऊ एक नसै हो, कुरा बुझ्नुहोस्, हैन? त यहाँ के भयो, यो गौ आदिका इत्यादिबाट, माटोबाट, प्रकृतिबाट, जलबाट, भस्मादिबाट, दुधबाट पनि स्नान गर्न सक्छ। अनि यहाँ धेरैको मैले देख्छु, यो जति जति राम्रो हजुरहरूले ऊ लगाउनुहुन्छ नि, यो सेभिङ क्रिम लगाउनुहुन्छ नि, त्यति हजुरका यहाँ केही न केही अप्ठ्यारा पर्न सक्छन्, हैन?
क्रिम।
अझ हजुरले घरको पक्का दुध छ, कहीँ गाईको दुध छ भने एक चम्मच खर्च हुँदैन, मैले अन्दाज गरेको छु, एक चम्मचभन्दा कममा मजाले हजुरको सेभिङ हुन्छ, एक चम्मच दुध लाग्दैन।
बन्छ बन्छ।
हजुरले अभ्यास एकपटक विचार गर्नु होला त, हैन?
एउटा त्यो युट्युबमा दिइरहेको छ
राख्नु एक चम्मच, एक चम्मच मात्र, एक चम्मच पनि लाग्दैन। त्यसलाई यसो गरेपछि फेरि सेभिङ गर्नुहोस्, राम्रो, मुख पनि राम्रो। त यहाँनिर यो शौचम, त यो पवित्रता बाहिर त त्यसरी गर्छौँ, अब भित्रको पवित्रता कसरी हुन्छ? केशवाय नमः, नारायणाय नमः, माधवाय नमः। यो भगवानको नाम जो हामी लिन्छौँ नि, यो भगवानको पवित्र नामलाई हामी भित्र धारण गर्छौँ। त्यही त हो आचरण गर्नेवाला भगवानको नामलाई धारण गरेको। अब जहाँ भगवानको नाम हुन्छ त्यहाँ क्रोध हिंसा होला? हुँदैन नि। त हजुरको मन कस्तो छ? एकदम पवित्र छ। क्रोध छ? छैन। हिंसा छ? छैन। दया छ? छ। प्रेम छ? छ, हैन? त यदि दया माया छ, प्रेम छ, यस्तो मनवाला त के भयो? भित्रबाट पनि पवित्र भयो।
अब बाहिर त स्नान आदिबाट हजुर शुद्ध नै रहनु हुन्छ। शौचम। अर्को के भयो? स्थैर्यम। अब भगवानका बारेमा जब हामीले सोचिरहेका हुन्छौँ, सम्झिरहेका हुन्छौँ, स्थैर्यको अर्थ के हो? स्थिरता, हैन? सम्झनुहोस् त, स्थिरता। स्थिरताको अर्थ के भयो? विचलित नहुनु। अच्छा, विचलित नहुनु केमा? भगवानका प्रति, ईश्वरका प्रति जो एक गुरुको मुखबाट सुनेर जो एउटा विचारधारा हजुरको बनेको छ, जुन विषयमा हजुरले विचार गर्नुभएको छ, अब परमात्माको स्वरूपबारे, परमात्माको यो सारा संसारमा उपस्थितिबारे जो एउटा विचार हजुरका मनमा आयो त्यसैलाई हृदयमा राख्नुहोस्, हैन? अब त्यसबाट के हुनु? विचलित नहुनु। के गर्नु? आफ्ना दृढ मनस्थिति गर्नुहोस्। अनेक प्रकारका विघ्न आउलान्। यो त अहिले भगवानका स्वरूपका बारेमा, अब त्यो अहिले भगवानका स्वरूपका बारेमा नसम्झेर यदि जीवनका मार्गमा पनि हामी हिँड्छौँ भनेपछि बिहानदेखि साँझसम्म कति अप्ठ्यारा आएका हुन्छन्, कति बाधाहरू आएका हुन्छन्। अब त्यहाँ हाइतोबा गर्न थाल्छ। मान्छेको मुख हेर्ने बित्तिकै थाहा पाइन्छ यो अप्ठ्यारोमा छ भनेर, होइन? एक नास मुख हजुरले देख्न बडा गाह्रो हुन्छ, किनभने उसका भित्री भावका कारणले अनुहारको रूप रङ्गै परिवर्तन भइसकेको हुन्छ। त बाधाहरूले के हो? विचलित भयो। विचलित भयो त स्थिरता भएन। त यहाँनिर भनियो स्थिरता गर्नु पनि जरुरी छ। अब एउटा शब्द, अब यहाँ सांसारिक भोगमा, सांसारिक आसक्तिमा, अनेक विषयहरूमा हामी लागि, जबसम्म हामी लागिरहँला नि हाम्रो बुद्धि स्थिर रहन सक्दैन। जब जब सांसारिक कुराहरूबाट बुद्धिलाई अलग गर्दै जाउँला, भइगयो भन्नेवाला स्थितिमा जब हजुर आउनुहोला त के हुन्छ? फेरि बुद्धि पनि स्थिर गर्न प्रारम्भ गर्दछ। अब बुद्धिमा भइगयो भन्ने राख्नु नै भएको छैन भने उसले कहाँ भन्छ? अब यस्तै आत्मविनिग्रह, यहाँ आत्म भन्नाले मन, विनिग्रह भन्नाले वशमा गर्नु, हैन? ल अब हजुरको मन वशमा रहोस्, यो एउटा यो सातौं श्लोकमा भनिएको, यसको व्याख्या भोलि कुरा गर्दा गर्दै। अनि यो मनलाई वशमा राख्नेवाला कुरा त हामीले छैटौं अध्यायमा धेरै हामीले पढिसकेका छौँ, हैन? ल, ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः। ॐ शान्तिः शान्तिः शान्तिः। धेरै धेरै धन्यवाद।